होइन, महाधिवेशन तपाईँले देख्नुभयो, हामीले उद्घाटन सत्र सम्पन्न गऱ्यौँ। नेकपा एमाले सकियो, नेकपा एमाले चाहिँ तपाईँको चाहिँ अब अगाडि आउन सक्दैन भन्ने जुन किसिमको चाहिँ तपाईँको चाहिँ स्वार्थ समूहहरू थिए, ती स्वार्थ समूहलाई नेकपा एमाले उद्घाटन सत्र मार्फत नेकपा एमाले यो मुलुकको चाहिँ समृद्धिको चाहिँ तपाईँको चाहिँ गोरेटो निर्माण गर्ने चाहिँ प्रमुख शक्ति हो भन्ने कुराको सन्देश पार्टीले प्रवाह गरेको छ। जुन किसिमको जन चाहिँ विश्वास र जनसमर्थन पार्टी नेतृत्वलाई तिमीहरूको चाहिँ खुट्टा नकमाउन हो, विदेशी स्वार्थ समूहले र जुन किसिमको आतङ्क सिर्जना गर्यो त्यसको डटेर सामना गर्ने भन्ने सन्देश जसरी उद्घाटन सत्रमा आम जनसमुदायले उपस्थित भएर दिनुभएको छ, त्यसको जगमा नै हामीले पार्टीमा चाहिँ ऊर्जा भरेर नै यो महाधिवेशन पछाडि पार्टी अगाडि बढ्छ। होइन, यस्तो नयाँ ऊर्जा र नयाँ उत्साहका साथ काम गर्न सक्ने तपाईँको चाहिँ नेता र नेतृत्वले नै यो पार्टी बनाउँदै आएको हो। र पार्टी सङ्कटमा पर्दा तपाईँलाई थाहा छ, विगतमा पार्टी नेतृत्व गरेका तपाईँको प्रधानमन्त्री भइसकेका, पार्टी अध्यक्ष भइसकेका व्यक्तिहरू आफ्नो सानो स्वार्थमा पार्टी टुक्र्याउँदा पनि कार्यकर्ताले सूझबुझ पूर्ण र सुविचारित ढङ्गले जोगाएको यो पार्टी हो। यो पार्टीका कार्यकर्ताहरू त्यति चाहिँ तपाईँको चाहिँ अबुझ छैनन्। पार्टी सङ्कटको सामना कसले गर्न सक्छ भन्ने बुझ्ने पार्टीका चाहिँ नेता कार्यकर्ताहरू प्रतिनिधि भएर आएका छन् र सङ्कटमा यो पार्टीलाई जोगाएको चाहिँ अनुभव प्राप्त चाहिँ तपाईँको चाहिँ पार्टीको नेतृत्व सहितको चाहिँ तपाईँको टिम बनाउने कुरामा चाहिँ पार्टीले को यो महाधिवेशनका प्रतिनिधिहरूले फैसला गर्छन् भन्ने मलाई लाग्छ। होइन, आज तपाईँको नेकपा एमाले मात्र त्यस्तो पार्टी हो जुन पार्टीले देशको मात्र होइन, आज वैदेशिक चाहिँ तपाईँको चाहिँ समूहको घेराबन्दीलाई पनि तपाईँको चाहिँ तोड्ने सामर्थ्य राख्ने करिस्मेटिक नेतृत्व हामीसँग छ। उहाँकै तपाईँको चाहिँ नेतृत्वमा, उहाँकै अभिभावकत्वमा यो पार्टीलाई अगाडि बढाउनुपर्छ। उहाँलाई तपाईँको चाहिँ चौतर्फी घेराबन्दी गरेको बेला पार्टी पङ्क्तिले उहाँलाई चाहिँ पार्टीको चाहिँ सद्य अध्यक्षलाई कमजोर पार्ने गरी घेराबन्दी गर्ने कुरामा आज पार्टी जानु हुँदैन। उहाँकै तपाईँको चाहिँ नेतृत्वमा नै पार्टीले सङ्कटको सामना गर्दै यो ठाउँसम्म आएको हो र चाहिँ उहाँकैले अहिले तपाईँ केन्द्रीय कमिटीको बैठक पनि पार्टीमा थप सङ्कट नआओस्, बरालेका मन विचारहरूलाई पनि सँगेलेर चाहिँ पार्टी अगाडि बढोस् भन्ने हिसाबबाट नै उहाँले यो पहलकदमी लिइरहनु भएको जस्तो लाग्छ। चाहिँ केपी ओलीकै नेतृत्वमा हामीले यो सङ्कटको सामना गर्नुपर्छ। तपाईँको विगतमा हामीले हेऱ्यौँ, 5 दलको आन्दोलनको बेला हामीले गिरिजाप्रसाद कोइरालाको पनि निकै विरोध गऱ्यौँ, पुतला दहन गऱ्यौँदेखि अनेक कुराहरू गऱ्यौँ। तर जब व्यवस्था सङ्कटमा चाहिँ तपाईँको पऱ्यो, हामीले गिरिजाप्रसाद कोइरालालाई शिरमा बोकेर तपाईँको त्यो बेलामा चाहिँ 5 दलीय संयन्त्रले तपाईँको यो आजको व्यवस्था ल्याउने कुराको चाहिँ नेतृत्व गर्न चाहिँ तपाईँको चाहिँ लगायौँ भन्दाखेरि आज नेपालका तपाईँ व्यवस्थाको हिमायती दलहरूको पनि अभिभावक र चाहिँ नेतृत्व दायी तपाईँको चाहिँ त्यो टावर पर्सनालिटी हो केपी ओली भनेको। त्यो पर्सनालिटी हाम्रो पार्टीले गेन गर्ने कुरा निकै महत्त्वपूर्ण गरेर यो सम्पत्ति धेरै समय लाग्छ हामीले तपाईँ प्राप्ति गर्नको निम्ति। त्यो हिसाबले पनि चाहिँ केपी ओलीकै नेतृत्वमा यो पार्टीलाई तपाईँको थप व्यवस्थित बनाएर लैजाने कुरा नै अहिलेको समयमा चाहिँ तपाईँको चाहिँ पार्टी स्वास्थ्यको निम्ति, पार्टी सङ्गठनको हितको निम्ति पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। होइन, यस्तो हुन्छ अब किनकि उहाँलाई काम गर्न सक्ने तपाईँको चाहिँ श्रद्धेय अध्यक्षज्यूलाई काम गर्न सक्ने खालकै तपाईँको चाहिँ टिम निर्माण भयो भने पार्टीले चाहिँ तपाईँको सङ्कटको सामना गर्छ। पार्टीभित्र बसेर घेराबन्दी गर्ने गरी चाहिँ तपाईँको चाहिँ पार्टी अगाडि बढ्नु हुँदैन। पार्टी किनकि हाम्रो भेला अधिवेशनहरू हुँदा स्वाभाविक रूपमा हो, मन विचारहरू तपाईँको चाहिँ आफ्नो नेतृत्वमा जाने आकाङ्क्षाहरू हुने स्वाभाविक हो। सकभर नेता र नेतृत्वहरूले विवेक पुर्याउनुपर्छ र एकताबद्ध एमाले निर्माण गर्ने कुरा सहयोगी बनेर जानुपर्छ भन्ने नै मलाई लाग्छ। धन्यवाद।